नेपालमा विदेशी मुद्राको प्रमुख स्रोत हो रेमिट्यान्स। कोभिडको असर कम भई वैदेशिक रोजगारीमा जानेहरू बढेपछि फागुनमा रेमिट्यान्स बढ्यो। पर्यटन, वैदेशिक लगानी, वैदेशिक सहायतामा पनि सुधारका लक्षणहरू देखिएका छन्। 9 महिनामा 2 खर्ब 23 अर्ब सहायताको प्रतिबद्धता आएकोमा 1 खर्ब 30 अर्ब भित्रिसकेको छ। यस्तै विदेशी लगानी पनि 60% बढिरहेको छ।
विदेशी मुद्राको ढुकुटी रित्तिँदै गएपछि नेपाल पनि श्रीलङ्का जस्तै टाट पल्टिने अवस्थामा पुग्ने त होइन भनेर बहस भए। नियन्त्रणमुखी कदम चाल्न दबाब परेको सरकारले केही वस्तुको आयातमा रोक नै लगायो। विदेशी मुद्राको ढुकुटी बलियो राख्न अरू सुधारात्मक प्रयास पनि हुन थालेका छन्। सरकारले बाह्य ऋण र सहायता जुटाउन थालेको छ। पर्यटन उद्योग बिस्तारै पुनरुत्थान हुन थालेको छ। पछिल्लो एक वर्षमा नेपालमा 1,67,000 पर्यटक भित्रिएका छन्। यो सङ्ख्या अघिल्लो वर्ष 43,000 पनि थिएन। वैदेशिक रोजगारीमा जानेको सङ्ख्या बढेको छ। निर्यात थप घट्न सक्ने देखिए पनि अरू पाटोमा विदेशी मुद्रा प्राप्त गर्न सरकारले ध्यान दिन थालेको छ।
विलासिताका वस्तुहरू र मुलुकलाई आवश्यक नपर्ने वस्तुहरू चाहिँ आयात गर्नुहुन्न भन्ने ढङ्गले त्यसलाई एउटा नियन्त्रणको विधि अवलम्बन गरिएको हो र त्यस आधारमा विलासिताका वस्तुहरू र मुलुकलाई आवश्यक नपर्ने वस्तुहरूमा, निश्चित वस्तुहरूमा हामीले नियन्त्रण विधि अपनायौँ। जस्तो सुनको चाहिँ आयातको चाहिँ दैनिक जुन 20बाट 10 केजीमा झार्ने लगायतका चिजहरू र 47वटा वस्तुमा मार्जिन तोक्ने लगायतका चाहिँ कामहरू भए। त्यो भनेको के हो भन्दाखेरि त्यस्ता चिजहरूमा चाहिँ सर्टेन रोक्ने र केही कुराहरूमा चाहिँ एलसीहरू लगाएर पनि तपाईँको चाहिँ एउटा कन्ट्रोल गर्ने विधि हो। त्यसले चाहिँ केही न केही तपाईँको विदेशी विनिमय सञ्चितलाई एउटा चाहिँ सकारात्मक सन्देश छोडेको छ। किन भन्दा
विगतमा एमसीसी अनुमोदन नहुँदा अमेरिका र उसका सहयोगी मुलुकबाट वैदेशिक सहायता रोकिएको थियो। एमसीसी अनुमोदनपछि वैदेशिक सहायतामा सुधार हुन थालेको छ। यो आर्थिक वर्षको चैतसम्म विभिन्न विकास साझेदारबाट 2 खर्ब 23 अर्ब वैदेशिक सहायताको प्रतिबद्धता आएको छ। यसमध्ये 1 खर्ब 30 अर्ब भित्रिसकेको छ। अमेरिकी सहयोग नियोग युएसएआइडीबाट भर्खरै 5 वर्षका लागि 79 अर्बभन्दा बढीको अनुदान सम्झौता भएको छ। जापानबाट 11 अर्ब जति सहुलियतपूर्ण ऋण आइसकेको छ। विश्व ब्याङ्कबाट विभिन्न योजनाका लागि 30 अर्ब सहुलियतपूर्ण ऋण असारभित्र पाउने गरी सम्झौता भएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषले 3 वर्षभित्र 48 अर्ब निर्ब्याजी ऋण उपलब्ध गराउने गरी सम्झौता भएको छ। यसमध्ये 13 अर्बभन्दा बढी पैसा नेपालले पाइसकेको छ। सहायता मात्रै होइन, वैदेशिक लगानी पनि विदेशी मुद्राको स्रोत हो। 8 महिनामा वैदेशिक लगानी 60% बढेर 16 अर्ब 30 करोड रुपियाँ भित्रिएको छ। यस्तै 33 अर्ब 38 करोड विदेशी लगानीको प्रतिबद्धता आएको छ। यो पोहोरभन्दा 31% बढी हो।
राष्ट्र ब्याङ्कले पनि प्रिकसन गरेको कि यस्तो अवस्था अलिकति भोलि परिस्थिति विशेष गरिकन विदेशी विनिमय सञ्चितको व्यवस्थापनमा थप दबाब आउन सक्छ र हामी चाँडै अथवा समयमै सम्हालिनुपर्छ भन्ने राष्ट्र ब्याङ्कले भनेको हो। त्यसमा चाहिँ धेरै ठुलो फेरि आत्तिनुपर्ने अथवा अर्थतन्त्रमा सङ्कट आयो भन्ने चाहिँ होइन। किन भनेर भन्दा अहिले पनि हामीसँग 6.7 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चित छ। करिब 6.5 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने विदेशी विनिमय सञ्चितलाई हामीले जोगाएर राख्न सक्यौँ भने भोलि त्यति ठुलो चाहिँ फेरि अप्ठ्यारो चाहिँ आउँदैन। यो कुरा हामीले सुनिश्चित भए हुन्छ।
राष्ट्र ब्याङ्कसँग फागुनसम्म 9 अर्ब 75 करोड अमेरिकी डलर सञ्चित थियो। केही वस्तुको आयातमा प्रतिबन्धपछि यो पैसाले करिब 6 महिना 21 दिनको आयात धान्न पुग्ने अनुमान छ। यद्यपि अहिले चालिएको आयात प्रतिबन्धको कदम उपभोक्ता र अर्थतन्त्रका लागि ज्यादा हितकर भने होइन। मुलुकको ढुकुटी बलियो बनाउन उत्पादन, आय र रोजगारी बढाउनुको विकल्प छैन। बदलिँदो क्रममा देखिएको विश्व व्यवस्थामा अहिले छिमेकी भारतमा संसारभरको लगानी केन्द्रित भइरहेकाले यसको लाभ लिने अवसर पनि नेपाल सामु छ। क्यामेरामा साधुराम लामिछानेका साथ पवन तिमिल्सिना, ग्यालेक्सी फोके, काठमाडौँ।